म्याथ, साइन्स, अङ्ग्रेजीका टिचरहरू सहर बजारमा पनि पाउन छोडे, दुर्गममा त पाउँदै पाउँदैन थियो भने अहिले छोडे र आकर्षकको पेसा भएन। किन आकर्षकको पेसा भएन? आज टिचर स्थायी हुन्छ, भोलि टिचर छोडेर जुन कि विदेश पलायन हुन्छ। यो आकर्षकको केन्द्रबिन्दु शिक्षालाई हामीले बनाएनौँ। त्यस कारणले यो बनाउनको निमित्त राज्यले जुन कि लगानी गर्नु।
नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका अध्यक्ष हंस शाही सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अब तपाईँहरूको सङ्गठन, शिक्षक सङ्गठन हरेक वर्ष अथवा हरेक सरकार आउँदै गर्दाखेरि सधैँ आन्दोलनमै जानुपर्ने, विद्यार्थीहरूको भविष्य अन्धकारमा पारिदिनु पर्ने भनेर आरोप लागिरहेको छ कि त्यो आरोपको खण्डन छ तपाईँसँग?
छ। शिक्षकहरू नेपालका नागरिक हुन्, नेपालमा काम गर्ने श्रमिकहरू हुन् या बौद्धिक श्रमिकहरू छन्, शारीरिक काम गर्नेहरू अनि बौद्धिक श्रम गर्नेहरू छन्। यसभित्र शिक्षकहरूले आन्दोलन गर्नुपर्ने आवश्यकता भनेको सरकारले तुल्याएको हो, ल्याएको हो। यो गर्नको तपाईँहरूलाई म मिडिया मार्फत के भन्न चाहन्छु भने सबैभन्दा त पहिला हाम्रो कक्षामा टिचर छ कि छैन हो, टिचर हुनु पर्यो, विद्यार्थी अनुपातको शिक्षक हुनु पर्यो। अनि अहिले करिब करिब विभिन्न रिपोर्टहरूले गर्दाखेरि करिब करिब 56,000 टिचरहरू आवश्यक छ। त्यो 56,000 टिचरको लागि जुन कि लगानी गर्नु पर्यो, सरकारले थप्नु पर्यो। शिक्षकहरू क्लासको कक्षा कोठामा विद्यार्थी अनुपातमा शिक्षकहरू छैनन्, कक्षा कोठाहरू पर्याप्त मात्रामा छैनन्, लाइब्रेरीहरू छैनन्। अहिले गएर आइसिटीको जमाना, हामी आइसिटी भनिराखेका छौँ, तर सदरमुकाम सम्पन्न एरियामा मात्रै जुन कि भएर भएन, तर दूर दराजका विद्यालयहरूमा त्यो सम्पन्नता छ कि छैन, पर्याप्त छ कि छैन। अहिले हेर्ने हो भने म्याथ, साइन्स, अङ्ग्रेजीका टिचरहरू सहर बजारमा पनि पाउन छोडे, दुर्गममा त पाउँदै पाउँदैन थियो भने अहिले छोडे र आकर्षकको पेसा भएन। किन आकर्षकको पेसा भएन? आज टिचर स्थायी हुन्छ, भोलि टिचर छोडेर जुन कि विदेश पलायन हुन्छ। यो आकर्षकको केन्द्रबिन्दु शिक्षालाई हामीले बनाएनौँ। त्यस कारणले यो बनाउनको निमित्त राज्यले जुन कि लगानी गर्नु पर्यो। कति लगानी चाहिन्छ त? हामी धेरै कुराहरू गर्दाखेरि यहाँ भएन भन्ने कुराहरू, एउटा सेना लडाइँमा गयो भने सेनाहरू हार्यो, सेनाहरूको असफलता भयो, अब त्यो सेनै चाहिँदैन भनेर हटाउने कि अब थप बलका लागि जुन लगानी गरेर त्यसलाई जुन कि अगाडि बढाउने। त्यस कारणले सार्वजनिक शिक्षाको उन्नयन कुनै पनि राष्ट्रको देश उन्नतिको लागि लगानी गर्नुपर्छ। त्यो लगानी भयो भने बल्ल जुन कि विद्यार्थीहरूको लागि विद्यार्थीको कक्षा कोठासम्म पुग्ने कुराकानी हो। अहिले हेर्नुहुन्छ भने हाम्रा जुन सार्वजनिक विद्यालयहरूमा अहिले पढाइको स्तर हेर्ने भने धेरै राम्रो अगाडि बढिराखेको छ, कुनै त्यस्तो स्थिति छैन। हाम्रा लिडरहरू जस्तै शिक्षक सङ्गठनका लिडरहरूका विद्यालय हेर्ने हो भने एकदमै राम्रो ढङ्गले जुन कि अगाडि बढेका छन्। या काठमाडौँको विश्वनिकेतन हेर्नुहोस्, या जुन कि सेन्टर मावि दाङका हेर्नुहोस्, यता हिमालय मावि दमक हेर्ने हो भने सबै ठाउँमा तपाईँको एकदमै राम्रो छ। तर सरकारले लगानीमा वृद्धि गर्नुपर्छ। लगानी वृद्धि नगरिकन शिक्षाको उन्नयन हुँदैन, विद्यार्थीको जहाँसम्म आन्दोलन हुन्छ। त्यस कारणले हामीले एउटा शिक्षकको माग मुद्दाहरू मात्रै बोकेका छैनौँ। खाजा व्यवस्था गर्नुपर्छ, कम्तीमा विद्यार्थीहरूलाई, सीमान्तकृत बालबालिकाहरूलाई छात्रवृत्तिको व्यवस्था गर्नुपर्छ, पोसाकको व्यवस्था गर्नुपर्छ भन्ने कुराहरू पनि समाजमा उठाउने कुरा पनि हामीले उठाएका छौँ। त्यस कारणले यो उठाउने कुराहरूमा बुझाइमा काहीँ कतै फरक भयो कि, त्यस कारणले यी कुराहरू पुरा गर्नका लागि, आकर्षकको पेसा शिक्षक बनाउनका लागि, विद्यार्थीले गुणस्तरीय शिक्षा प्राप्त गर्नका लागि लगानी गर्नुपर्छ। त्यो लगानीका निमित्त राज्यले विगतमा गरेका सहमति सम्झौताहरू छन्, त्यसलाई कार्यान्वयन गर्नुपर्यो। त्यो कार्यान्वयन नभइकन अनि हामीले एकले अर्कालाई ब्लेम लाउने मात्रै हुन्छ। त्यस कारणले लगानी सबैभन्दा ठुलो कुराकानी हो। सरकारले जुन कि 20%ले मात्रै लगानी गरेर पनि पुग्दैन, अन्तर्राष्ट्रिय मञ्चमा त राज्यले जुन कि 20% हामी लगानी गर्छौँ भनेर प्रतिबद्धता छ। अहिले हेर्दै जानुभएको छ, अहिले घट्दै घट्दै तपाईँको 10.27%मा आएको छ। त्यस कारणले लगानी वृद्धि नगरिकन हामीले या क्वालिटीका कुराकानी या कसैका कुराकानी नगरे हुन्छ। त्यस कारणले त्यो प्राप्तिका लागि हामी सचेत नागरिक भएको हुनाले हामी त्यसतर्फ सरकारको ध्यान आकर्षण गराउँछ। आन्दोलनभन्दा पनि सरकारको ध्यान आकर्षण गराउनका लागि विभिन्न टुल्सहरू प्रयोग गर्छ।
जस्तो तपाईँले शिक्षकहरूको पेसा सम्मानित भएन, शिक्षकहरू टिक्ने भएनन् भन्दै गर्दाखेरि विद्यालयमा त विद्यार्थी छैनन् भन्ने समाचारहरू आउँछ, तपाईँले अनौठो कुरा गरे जस्तो भएन? अब
विद्यालयमा यदि विद्यार्थी छैनन् भने त्यो विद्यार्थी नभएको ठाउँमा विद्यालय त मर्जको अवधारणा छ, मर्ज गरौँ न, कहाँ छ त्यसको भूगोलको हिसाबले हेरौँ।
होइन, सरकारी विद्यालयमा विद्यार्थी छैन भन्न खोजेको हो कि समाचारमा?
होइन, कसले छैन भने मैले त म टाढा तपाईँहरूलाई जुन ध्यान आकर्षण गराउन चाहँदैन। यहीँ नजिक विश्व निकेतनमा जानुहोस्, कति विद्यार्थीहरूले भर्नाको लागि एप्लाई गरेका थिए, भर्नै हुन पाएन होइन।
नै सरकारी सबै सामान्य एभरेजमा हेऱ्यो भनेपछि त सरकारी विद्यालयको गुणस्तर ठिक छैन, टिचरहरू राजनीति गर्छन् भनिराखेको छ नि त आरोप त।
यहीँ बाफलमा जानुहोस्, हजुर, त्यो राजनीति गर्दैन, राजनीति गरे जस्तो मलाई लाग्दैन। किन लाग्दैन भने सरकार एउटा सरकार हो, जिम्मेवार सरकार हो, होइन, हामीले विश्वास गरेको सरकार हो। त्यो सरकारले कुनै श्रमिकहरूसँग सम्झौता गर्छ, सहमति गर्छ, त्यो कार्यान्वयन त गर्नुपर्छ नि त। त्यो कार्यान्वयन गर्नका लागि हामीले त सरकारले त सम्झाएको पो हो त, राजनीति त हामीले गरेको होइन नि त। राजनीति त सरकारले गर्छ। मलाई त्यस्तो लाग्छ हाम्रा कुराकानीहरू बुलन्द हुन्छ कि भन्ने हिसाबले अहिले जुन कि सरकारले तपाईँको प्रतिनिधित्वको कुराहरूलाई झिकिदिएको छ, अनि शिक्षकहरूलाई ब्लेम लाउने कुराहरू गरिराखेको छ। अनि त्यस कारणले यस्ता यस्ता किसिमले अगाडि हेर्ने हो भने सरकारले जुन कि आफै डराएको स्थिति हो जस्तो लाग्छ। एउटा विद्यालयमा काम गर्ने हजुरलाई भनौँ, यो इसिडीमा काम गर्नेहरू, बाल विकासमा काम गर्ने शिक्षकहरू, विद्यालयका कर्मचारीहरू राज्यको न्यूनतम श्रमिकहरूले पाउने भन्दा पनि कम पाउनुहुन्छ, पाइँदैन। अनि त्यो कुराकानी उठाएको बेला अनि राजनीति गर्यो भन्न त मिल्दैन होला नि त। विद्यालयमा त आइसिटी छैन, आइसिटी सबै ठाउँमा पर्याप्त छ त। अहिलेको 21औँ शताब्दी भनेर जुन कि आइसिटी भन्छौँ हामी, एआईको प्रयोग भन्छौँ होइन, विभिन्न च्याट जिपिटी भन्छ। हाम्रो बच्चाहरूलाई दुर्गम पिछडिएका क्षेत्रहरूका बालबालिकाले त के हो भन्ने थाहा छैन। यो अवस्थामा हामी छौँ, अन्धकारतिर धकेलिएका छौँ। भएको जुन जनशक्तिहरू जुन कि बाहिरिँदैछ, त्यसलाई जुन कि जनशक्तिहरूलाई जुन कि देशमा कसरी राख्ने त, त्यो कुरामा ध्यान दिने होला नि त।
अब एकजना मन्त्रीज्यूले भन्नुभएको थियो होइन, आरोपमै पढाउन चाहिँ नमान्ने, विद्यार्थी आधाभन्दा बढी फेल हुने, अनि सेवा सुविधा सबै चाहिने राम्रो चाहिने खोजेर हुन्छ भन्नुभएको थियो कि, तपाईँलाई त्यो घटना याद छ कि छैन?
अनि उहाँले प्रसङ्ग कुनै ठाउँको प्रसङ्गमा भन्नु होला, त्यसलाई किन भन्नुभयो भन्ने कुराकानी म छैन, तर त्यो ठाउँमा उहाँले त्यो भवनको स्तर हेर्नुभयो कि भएन, बालबालिकाको स्तर, बालबालिकाको पहुँच विद्यालय छ कि छैन, आइसिटीको पहुँच छ कि छैन, लाइब्रेरीको छ कि ई लाइब्रेरी, त्यहाँको खानेपानी, त्यहाँको जुन बसाइ, त्यहाँको विद्यालय विद्यार्थीको खाजा, त्यहाँ जुन पर्याप्त जुन कि शिक्षकहरू छ कि छैन। एउटा शिक्षक छ तपाईँको विद्यार्थी तराईमा जाने हो भने मधेस प्रदेशमा एकजना विद्यार्थी के अरे टिचर बराबर 76जनाभन्दा बढी विद्यार्थीहरू छ। कुनै ठाउँमा हेर्ने हो भने एकजना शिक्षक बराबर 7-8 जना विद्यार्थीहरू छ। हामीले त्यसलाई त दरबन्दी मिलानको नाममा त झन् दरबन्दी मिलान त गर्नु पऱ्यो नि त, सरकारले गर्ने होला नि त।
यो काठमाडौँका ठुला कलेजहरूको स्थिति हेर्नुभयो भने 50-60 जना विद्यार्थी एउटा कक्षा कोठामा हुन्छन्, तर सबैको रिजल्ट ए आउँछ कि त्यो हुन्छ कसरी?
त्यो ए आउने भन्ने कुराकानी त अहिले गएर अन्य सार्वजनिक विद्यालयको आउँदैन भन्ने कुराकानी होइन। म तपाईँलाई के भन्न चाहन्छु भने विश्वास भनेको अहिले यो विदेश पलायनको जुन प्रलोभन छ, अहिले सानो बच्चालाई पनि कहिलेकाहीँ हामीले सोध्ने, ल बाबु तिमी पढेर के गर्छौ त, ठुलो भएर के गर्छौ, तिमी डक्टर हुन्छौ, इन्जिनियर हुन्छौ भन्ने कुरा नै पहिलो लिन्छन्। टिचर हुन्छौ भन्दा होइन, म त अमेरिका जान्छु, म त जापान जान्छु, म अस्ट्रेलिया जान्छु भन्छ। किन भन्छ त? त्योतिर हामीले ध्यान दियौँ कि दिएनौँ? त्योतिर त ध्यान दिनुपर्ने होला नि त। त्यो बच्चाले त्यसरी भनिराख्यो होला, हामीले कहाँ अपुग भयो त? त्यो अपुग चिजलाई पुर्याउनुको लागि राज्यले सोच्नुपर्छ कि पर्दैन? सोच्नु पर्यो। अनि इङ्ग्लिस मोह, अङ्ग्रेजी पढेपछि विदेश जान पाइन्छ, हामीले इङ्ग्लिस पढ्यौँ भने विदेश जान पाइन्छ, त्यस कारणले बोर्डिङमा पढ्नुपर्छ भन्ने कुरा। अहिले पछिल्लोहरूमा त सार्वजनिक विद्यालयमा पनि इङ्ग्लिस पढाइ हुन्छ। अहिले त घट्दो क्रम छ, जे जे जाति भने पनि सार्वजनिक विद्यालयको स्तर तल जस्तो नि नआउने स्थितिको छैन, राम्रो छ। अहिले को पाउँछ पुरस्कार त्यो देशैभरिको राम्रो गर्ने त सार्वजनिक विद्यालयले पाएको छ, अरूले पाएको छैन। त्यस कारणले अङ्ग्रेजी मोहले गर्दाखेरि विदेश जानका लागि त्यो म अलिकति सम्पन्न प्रबुद्ध व्यक्तिहरूले को जुन कि छोराछोरीहरू त्यतातिर आकर्षित भएकै हो। तर हाम्रो सार्वजनिक विद्यालयमा तपाईँको श्रमिकहरू, गिट्टी कुटेर खानेहरूका बालबालिका छन्, उनीहरूले जुन किताब पुगेको छैन, खाजा पुगेको छैन। अस्ति तपाईँको सुकुम्बासीका बालबच्चाको स्थिति हेर्नुहोस् त, अनि तिनले जुन ए ल्याउँछ, त्यो स्मार्ट क्लासमा बसेर जुन ए ल्याउँछ भन्ने कुरा परिकल्पना हामीले गरे हुन्छ। त्यो व्यवस्था त राज्यले गर्नु पऱ्यो नि त। त्यो बेलामा मात्र लगाउने कुराकानी भने आफूले के छ त तल स्थिति, हाम्रो धरातल के हो त, हाम्रो आर्थिक स्थिति के हो त भन्ने कुरामा जुन सरकारले ध्यान दिनु।
अब जस्तो तपाईँहरूको यो नेपाल शिक्षक महासङ्घसँग आबद्ध रहेका झन्डै दर्जनभन्दा बढी सङ्घ संस्थाहरू तपाईँहरूले पनि पत्रकार सम्मेलनै गरेर सरकारलाई चेतावनी दिनुहुन्छ होइन, आन्दोलनमा जानु नपरोस् भन्दै सबै सङ्गठनहरूले त्यस्तै भनिरहेका छन् होइन। त्यो माग चाहिँ ठ्याक्कै के के छ एकदम बुदागत रूपमा सम्झिनु पर्यो भने?
मैले हजुरहरूलाई आन्दोलनै जानु भने दुईवटा कुराकानी हो। अहिले पहिलो कुराकानी त हामीले धेरैभन्दा धेरै यो दुई तिहाईको सरकार नजिकको सरकारलाई आश गरेका थियौँ। श्रमिकहरूको माग मुद्दाहरू, समाजको माग मुद्दाहरूलाई एड्रेस हुन्छ हामीले सोचेका थियौँ। हामीले सोचेको त्यहाँनिर हो। र विगतमा सरकारसँग भएका सहमतिहरू, सम्झौताहरू छन्। प्रत्येक वर्ष एउटा सरकारले सहमति गर्छ, ल यो हुन्छ भन्छ, अनि कहिल्यै पुरा हुँदैन, यो कहिल्यै पुरा हुँदैन। अनि त्यसपछि गएर कुनै प्रतिनिधित्व हामीले 2038 सालमा प्राप्त गरेको प्रतिनिधित्वको अधिकार जिल्ला शिक्षा समितिमा आफ्ना कुराहरू राख्नका लागि त्यो अधिकार प्राप्त गरेका थियौँ। अहिले यो सरकारले त्यो पनि झिकिदियो, केन्द्रको जिल्लाको झिकेर गइदियो। त्यस कारणले हामीले त ट्रेड युनियन कर्मीहरूले त ट्रेड युनियन अधिकार प्राप्त गर्नको लागि होइन, आफ्नो सुनिश्चित गर्नका लागि ट्रेड युनियन प्राप्त भनेको व्यक्तिको हो कि संस्थाको हो, त्यो त व्यक्तिले प्राप्त गर्ने होला नि त। त्यो व्यक्तिले प्राप्त गरिरहँदाखेरि कहाँ कहाँ अवरोध भयो त? त्यो अवरोधलाई जुन छिचोल्न र विगतमा जुन भएका सहमति सम्झौताहरूलाई कार्यान्वयन गर्न सम्झ सरकार भनेको हामीले आन्दोलनकै गर्छौँ भने सरकारले भएका विगतका सहमतिहरू कार्यान्वयन गर्यो भने त आन्दोलनको आवश्यकै छैन।
अहिलेसम्म गरेकै छैन।
छैन। दोस्रो कुराकानी के हो भने हामी छौँ त 30 बुँदे सहमति गऱ्यौँ, तपाईँको 51 बुँदे सहमति, 9 बुँदे, 12 बुँदे, 6 बुँदे, 5 बुँदे, यी सहमतिहरू टन्नै भए। अहिले गएर तपाईँको अहिले गएर स्थानीय सरकार हेर्नुहोस् त, स्थानीय सरकारमा हायर एन्ड फायरको स्थिति टिचरहरूलाई चाहिँ आफ्ना जुन कि कति नजिकका मान्छेहरू नियुक्ति गर्ने हो कि त्यो कुराहरू छ। अहिले गएर एउटा वडा अध्यक्षले एउटाको इन्टरभ्यू लिएर तपाईँको इन्टरभ्यू ल इन्टरभ्यूमा आउनुहोस्, तपाईँलाई म पास फेल गर्छु भनेर त्यहाँबाट चाहिँ हट्नुपर्ने स्थिति छ।
ट्रेड
एउटा राहतको शिक्षक यहीँ नजिकैका जिल्लाहरूमा उसलाई जुन कि सिधै हटाउने कुराहरू भएको छ। त्यो हायर र फायरको स्थिति तल स्थिति छ। अनि हाम्रो सेवाको सुनिश्चितता हुन्छ कि हुँदैन, सेवा निरन्तरता हुन्छ कि हुँदैन, सेवा निरन्तरता हुने कुराहरू अस्थायी प्रकृतिका सम्पूर्ण शिक्षक साथीहरू छन्, उहाँहरूको सेवा निरन्तरता त्यस कारणले चाहिएको छ। एक त्यस कारणले ट्रेड युनियन संविधानले दिएको प्रदत्त अधिकार भनेको तपाईँको योगदानमा आधारित सामाजिक सुरक्षाको कुराकानी दिएको छ कि छैन, त्यो दिएको कुराकानी हामीले कहिले प्राप्त गर्ने होला? तपाईँ सामाजिक सुरक्षामा भनेर करिब करिब 30 लाख श्रमिकहरू जुन कि जोडिराखेको होला, टिचरहरू हेर्नुहोस् त, हेर्ने भने करिब 5-10 हजार पनि जोडिन सक्नु भएको छैन। त्यो त राज्यले जोड्नु पर्ने होला नि।
भनेपछि स्थानीय तहमा तपाईँहरू नियन्त्रित हुन चाहनु हुँदैन।
होइन, हामी तिनैवटा सरकारको साझा सूचीमा शिक्षा राखिनुपर्छ। एउटा अनुसूची 8लाई मात्रै हेर्नु, अनुसूची 9 पनि छ, 9मा जुन साझा सूचीको रूपमा छ, त्यो साझा सूचीमा रूपमा शिक्षा भनेको देशको मेरुदण्ड हो। अन्तर्राष्ट्रिय रूपमा हेर्ने भने सबै अधिकार स्थानीय तहलाई त्यसरी दिएको पनि हामी देख्दैनौँ।
ट्रेड युनियनमा जसरी तपाईँहरू भन्नुभयो साझा तहमा शिक्षकहरू होस् भन्ने तपाईँहरूको एउटा माग भनेपछि ट्रेड युनियनमा चाहिँ किन
ट्रेड युनियनमा किन भन्नाले संविधानको धारा 34ले दिएको हामीले सङ्गठन खोल्न पाउने अधिकार होइन, सरकारसँग वार्ता संवाद गर्ने अधिकार छ। त्यो अधिकार, सौदाबाजी गर्ने अधिकार, त्यो अधिकार प्राप्तिका लागि किन भन्दा त्यो श्रमिकको अधिकार हो, श्रम ऐन छ। त्यो श्रम ऐन अनुसार हाम्रा जुन सङ्घ सङ्गठनहरू जुन दर्ता भएका छौँ, त्यो दर्ता किन भयौँ त? हाम्रा हक अधिकारलाई सुनिश्चित गर्नका लागि संविधानले दिएको प्रदत्त अधिकार प्रयोग गरे हौँ। त्यो संविधानले दिएको प्रदत्त अधिकार प्रयोग गरेको हिसाबले अनि तपाईँहरू राजनीति गरे भनेर भन्न मिल्छ, अनि पूर्वाग्रही ढङ्गले हेर्न मिल्छ?
अधिकार मात्रै खोज्छ यो शिक्षकहरू, कर्तव्य पुरा गर्दैन भन्छ क्या।
किन अनि कुन शिक्षकले तपाईँको यता नोकरी छोडेर यतातिर राजनीति गएको छ? अझ त हामीले फिलिपिन्स जस्तै राजनीतिसहितको ट्रेड युनियनको अधिकार माग गरेका हौँ। त्यहाँका साथीहरू जुन कि राजनीतिमा जान्छ, अहिले गएर यदि हाम्रो टिचरहरूबाट एकजना जुन कि प्रतिनिधित्व भएर गइदिएको भए टिचरको कुरा त त्यहाँ बोल्थ्यो होला नि त, त्यहाँ टिचरको कुरा त राख्थ्यो होला नि त। टिचर त छैन। त्यस्तै
प्रचण्ड शिक्षण पेसाबाटै गएका छन् त, अहिले पनि
होइन, राजनीतिमा राजनीति गर्नेहरू शिक्षण पेसाबाट गए। हामीले भनेको रिसेन्ट टिचर नै चाहियो, त्यहाँ जानु पर्यो। राजनीति अधिकार भनेको भएकै मान्छे त्यहाँ जानु पर्यो, त्यहाँ पदाधिकारी सिद्धिन्छ, आफ्ना कुरा राख्छ, त्यो सिद्धियो भने फेरि क्लासरुममा आउँछ, त्यो टिचरै हो।
शिक्षण पेसामा भएको मान्छे त्यस्तो भयो भने शिक्षित
त्यो भयो भने बल्ल शिक्षकका कुराहरू राख्छ।
त्यो त सबै त्यो प्रतिस्पर्धामा लाग्ला नि त, सांसद बन्ने, मन्त्री बन्ने।
त्यो होइन। त्यो फिलिपिन्समा के रहेछ भने तपाईँ निश्चित कोटाहरू हुन्छ, त्यो कोटामा प्रतिस्पर्धा गर्छ। त्यस कारणले त्यो अधिकार यदि नेपालमा दिन सक्ने हो भने, श्रमिकहरूलाई दिन सक्ने हो भने कम्तीमा आफ्ना जुन कि कुराहरू त पीडा त त्यहाँ पुग्न पाउँछ नि।
सरकारी सेवामा गएपछि सेवा सुविधा राम्रै छ भन्ने हामीले देख्न पनि पाउँछौँ होइन, सामान्य स्केल हेर्दाखेरि। अब तपाईँहरूको त्यो स्केलमा पनि चित्त बुझाइ छैन सिभिल सर्भेन्ट, अब यो हाम्रो ब्युरोक्रेसीतिर सँग तपाईँहरू कम्पेयर गर्नुहुन्छ भनिन्छ कि
हामी ब्युरोक्रेसीतिर कम्पेयर त्यसरी गर्न खोजेकै होइन। किन मैले यो कर्मचारीको हिसाबले कर्मचारी नेपालको सबैभन्दा सचिव होइन, मुख्य सचिव त तपाईँ नेपालको नोकरी छोडेर जुन विदेशतिर लाग्यो होइन, त्यो त उदाहरण ज्वलन्त छ त। उहाँलाई पनि पर्याप्त भन्नाले अन्य देशहरूको सुविधा बराबर नेपालले सुविधा प्राप्त गर्न सक्दो रहेनछ।
देशको अवस्था अनुसार हुन्छ नि त, आर्थिक अवस्था अनुसार।
हो हो हो। त्यस कारणले यो अवस्थालाई सुधार्नको लागि के गर्नुपर्छ? अब परनिर्भर हुने कि आफ्नो देशको जनशक्तिलाई प्रयोग गरेर, क्षमतालाई प्रयोग गरेर, देशकाल परिस्थिति कस्तो छ त त्यसलाई प्रयोग गरेर तपाईँको त्यो अनुसारको शिक्षा नीति प्रयोग गर्ने होला नि त। हामी सबै के भयो भने अर्काको तपाईँको नक्कल गरेर जुन कि अगाडि बढ्ने कुराकानी भयो।
तपाईँ देशको राजनीति एउटा शिक्षकले, तपाईँ नेतृत्व गरिरहेको एउटा सङ्गठनको हिसाबले पनि नेपालको राजनीति त बुझ्नु भएको छ, आर्थिक अवस्था पनि बुझ्नु भएको छ, तपाईँहरू न्यु खोजिराख्नु भएको छ भन्छन् कि सरकार पक्षले
अनि न्यु खोजिराख्यो, न्यु खोजेकै कुरा होइन। हामी जहाँ कमजोर छ त्यसलाई त उठाउनु पर्ने होला नि। अपाङ्गलाई त सपाङ्गले जुन नउठाइकन त अपाङ्ग उड्न सक्छ
कोटा।
कोटा। अनि शिक्षामा लगानी कम भयो भने शिक्षामा लगानी थप्नु पर्ने होला नि त, आकर्षकको केन्द्रबिन्दु त बनाउने होला नि त। अनि हाम्रा जुन कि नानी बाबुहरू अलि राम्रो जुन दक्ष जुन कि पोख्त जुन जनशक्तिहरू त यहीँ रहन्छ नि त, यहीँ रहे पो विकास होला। अनि दक्ष जनशक्तिहरू पलायन हुँदै जाने, हुँदै हुँदै जाँदाखेरि के हुन्छ त अहिले स्थिति?
शिक्षा मन्त्री सस्मित पोखरेलजी हुनुहुन्छ होइन, स्कुल स्कुल घुमिराख्नु भएको पनि हामीले देख्छौँ, मिजासिलो पनि हुनुहुन्छ।
हजुर,
तपाईँहरूसँग कुरामा के तपाईँहरूको माग पुरा गर्दिनँ नि भन्नुहुन्छ कि के छ?
अब कुराले त उहाँसँग भेटघाट हुँदाखेरि एक फेरि भेट भएको थियो, राम्रै कुराकानी गर्नुभएको थियो उहाँले। यति राम्रो कुराकानी गर्नुभएको थियो कि अब नेपाल शिक्षक महासङ्घ भनेको त हामी सरकारले चिन्ने महासङ्घ नै हो। हामी धेरै धेरै तपाईँहरूसँग जुन कि सौहार्दपूर्ण वातावरणमा हामी काम गर्छौँ, हामीलाई सहयोग गर्नुपर्छ भन्नुभएको थियो। त्यसको लगत्तै पछि तपाईँको महासङ्घको प्रतिनिधित्व कुरालाई सिधै झिक्नु भएको थियो, झिकेर ल्याइदिनु, झिकेर फालिदिनु भयो, काजमा रहने कुरा नै काज हटाइदिनु भयो। भनेपछि उहाँ त्यतिसम्म सहयोगी हुनुहुन्छ। त्यस कारणले हामी यस्तो कुराहरूमा संवेदना एकदमै उहाँलाई आग्रह गर्न चाहन्छौँ। उहाँले धेरै कुराहरू गर्नुपर्छ, धेरै घोल्तिनुपर्छ जस्तो लाग्दैन। मात्र तपाईँ विगतमा भएका सहमतिहरू के छन् त? कम्तीमा यी सहमतिहरू, यी कुराहरू अहिले यो वर्ष तपाईँको माग पुराहरू हुनसक्छ। यी कुराले गर्दाखेरि यो नहुन सक्छ है। आर्थिक अवस्था देशको यो छ, यहाँनिर जुन कि अलिकति इरोर देखिन्छ, यसरी सुधारौँ भनेर कम्तीमा त छलफल गर्नुपर्छ। मैले सुन्नुहोस्, शिक्षा मन्त्रीको कुराकानी गर्नुहुन्छ भने हामी त ट्रेड युनियनमा दर्ता, संविधानको धारा 34ले व्यवस्था गरे अनुसार श्रमऐनमा दर्ता भएका संस्थाहरू हुन्। उहाँले छिटफुटमा एउटा जुन कि सानो समूह, दुईजनाको समूह, चारजनाको समूहसँग भेट गर्ने, वार्ता गर्ने, विभिन्न एनजिओ क्लबहरूसँग वार्ता गर्ने, तर उहाँहरू ट्रेड युनियनहरूसँग डराइराख्नु भएको छ। हामीले त्यही सोचेका छौँ, किन डराउनु पर्यो शिक्षा मन्त्रीले? हामी सहयात्री हौँ।
ट्रेड युनियनहरूले
एउटा शिक्षा मन्त्रीले शिक्षकसँग डराउने हो? त्यो डराउनको पछाडि के भने सानसाना क्लबहरूसँग चाहिँ बस्ने, वार्तामा बस्ने, अनि शिक्षकका सङ्घ सङ्गठनसँग हामी बस्दैनौँ, महासङ्घसँग त अहिले त वार्तै कोल्याप्स गरिसक्नु भएको छ।
अब तपाईँहरू आन्दोलनको धम्की दिइराख्नु भएको छ होइन, के भयो भने तपाईँहरू आन्दोलनमा जानुहुन्न र सामान्य आफ्नो पेसामै फर्किने बाटो बन्छ अन्तमा?
धम्कीको वातावरण होइन, उहाँले ट्रेड युनियन प्रदत्त अधिकार हामीलाई दिनुपर्छ। शिक्षक महासङ्घलाई ट्रेड युनियनमै दर्ता गर्ने प्रावधान उहाँले गर्नुपर्छ। किन भन्नाले हामी आबद्ध संस्थाहरू जुन ट्रेड युनियनमा दर्ता भएको संस्था, त्यसको लिड गर्ने महासङ्घ पनि ट्रेड युनियनमा हुनुपर्छ। र सरकारले हामीसँग जुन कि वार्ता आएर वार्तै गर्नु पनि पर्दैन, विगतमा भएका सहमतिहरू छन्, त्यो सहमतिहरूलाई सरकारले गरेको, उहाँले जुन कि मन्त्रीज्यूले, त्यस्तै मन्त्री अर्को मन्त्रीज्यूले गरेको, अर्को सरकारले गरेको, तर नेपाल सरकारले गरेको, त्यो नेपाल सरकारले गरेका जुन कि सहमतिहरू कार्यान्वयन गर्ने कुराकानी हो। शिक्षामा लगानी सबैभन्दा कुराकानी, शिक्षामा लगानी वृद्धि गर्ने कुराकानी हो। गुमेको ट्रेड युनियन प्रतिनिधित्वको अधिकार उहाँले फिर्ता गर्नुपर्छ। काजको जुन कि तपाईँको महासङ्घको काजै जुन बस्नै नपाउने भनेर एउटा ट्रेड युनियनलाई जुन कि त्यसरी त्यसलाई झिक्ने कुराहरू गर्नुपर्छ, त्यसलाई जुन कि व्यवस्थापन गर्नुपर्छ, अझ जिम्मेवार बनाउनुपर्छ शिक्षाका जुन कि संस्थाहरूलाई। यदि जिम्मेवार बन्यो भने साँच्चीकै तपाईँको आन्दोलन पनि हुँदैन र धेरै कुराहरूमा शिक्षामा जुन कि घनीभूत ढङ्गले जुन कि हामी छलफल गर्न सक्छौँ, बहस गर्न सक्छौँ। र हामी त्यो शिक्षक भनेको आन्दोलनको पात्र मात्र होइन, सहयोगीको पात्र पनि हो है। त्यो ढङ्गले जुन शिक्षा मन्त्रीले सोच्नुपर्छ।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।